कृषक दाजुभाइहरू, दर्शकवृन्द नमस्कार। आज म चैते धान बालीमा लाग्ने किराहरूको बारेमा कुरा गर्न लागिरहेको छु। वास्तवमा धान बालीमा सबभन्दा बढी किरा लाग्ने चैते धान बालीमा नै हो। चैते धान बालीमा लाग्ने किरा त थुप्रै छन्, म प्रमुख किराहरूको बारेमा कुरा गर्दैछु। सर्वप्रथम धान रोपिसकेपछि जब धान खेतमा सरिसक्छ अनि पहिलो आक्रमण धानमा आउँछ गवारो किराको। अब गवारो किराको बारेमा कुरा गर्दाखेरि गवारो धेरै प्रकारको कलरले आउँछ, रातो गवारो, सेतो गवारो, यसरी चाहिँ आउँछ गवारो। गवारो त के हो भने वास्तवमा किराको चारवटा अवस्था हुन्छन्। जस्तो सुरुमा पुतलीले फुल पारिदिने अनि पुतली 7 दिनपछि मरिहाल्छ। पुतलीको काम त फुल पार्ने मात्रै हो, उसले त्यति नोक्सान हामीलाई केही गर्दैन। र उसले के गर्छ भने हाम्रो धानको पातको पछाडि गएर फुल पार्छ र फुल तपाईँको लाइनमा, स्ट्राइप लाइनमा चाहिँ उसले फुल पारेको हुन्छ। एउटा गवारो किराले एक ठाउँमा कमसेकम 50वटा र बढीमा 200वटासम्म फुल पार्न सक्छ। त्यति पारिसकेपछि गवारो किराको पुतली चाहिँ मर्छन्। अब त्यो फुलबाट 7 दिनपछि लार्भा निस्कन्छ। त्यो लार्भा के गर्छ भने त्यो पातमाथि चढेर ल्यारको सहायताले त्यो बिस्तारै जाँदै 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 धानको भित्र गुभोमा पस्छ र गुभोमा पसिसकेपछि त्यहाँ गएर त्यो गुफालाई नै काटिदिन्छ जरामा। गुफालाई काटिसकेपछि हाम्रो माथिको धान पहिला हेर्दाखेरि रातो पहेँलो जस्तो देखिन्छ, पछि सुकेर जान्छ। त्यसलाई हामीले हातले तान्दा फुत्तै माथि आउँछ र त्यो चाहिँ गवारोको प्रकोप हो भन्ने हामीले जान्नुपर्छ। अब एउटा कुरा के भन्नु भने सुरु अवस्थामा यदि गवारो लाग्यो भने त्यसलाई विष छरिरहनु पर्दैन। 2, 4, 10 बोटमा लागेको छ भने त के भयो, 1-2%, 2-4% त क्षति त्यसै हुन्छ। त्यसको लागि विषय प्रयोग गर्नु परेर वातावरण पनि दूषित गर्ने र विषादीमा पनि खर्च गर्ने त्यति आवश्यक छैन। किन भन्नु होला भने धेरै मात्रामा लागेको छ भने त्यसलाई चाहिँ विषादी प्रयोग गर्नै पर्छ, तर केही कम मात्रामा लागेको छ भने त्यसलाई विषादी प्रयोग गर्नु परेन। किनभने धानमा जतिवटालाई उसले काट्छ गुफालाई, त्यति अरू गाँच पलाउँछ त्यहाँबाट। उनले खाना जुन मूल गुफामा आउनुपर्ने त्यो खाना त बाँकी रहन्छ उसँग स्टोर, त्यो साइडबाट हाँगा छोडेर बिहान गरेर अर्को गाँचमा निस्किहाल्छ। र यो काम कहिलेसम्म हुन्छ भने तपाईँको जम्मा धानको उमेर बिउ राखेको दिनदेखि 65 दिनसम्म धानले गाँच चाहिँ दिइरहेको हुन्छ। त्यो बेलासम्म गवारोको उपचार गर्नु आवश्यक चाहिँ मैले देखिनँ। यदि 65 दिन क्रस गरिरहेछ र अब गवारोको प्रकोप देखियो भने त्यो बेला चाहिँ विषादी ल्याएर प्रयोग गर्नुपर्छ। त्यसमा कीटनाशक विषादी, किनभने गवारो त गुफा खाने किरा हो, यसको लागि कन्ट्याक्ट पोइजन यानि सम्पर्क विष, जस्तो अहिले राम्रो छ मालाथियनको म्याद पनि थोरै छ र राम्रो कन्ट्याक्ट विष छ, मालाथियन झोल विषादी 1.5 ml प्रति लिटर पानीमा मिसाएर धानलाई पुरा सर्र धानमा छरिदिनु भयो भने गवारो जति मर्छ, हराएर जान्छ। यो चाहिँ एउटा गवारो किराको कुरा गरेँ, यो चाहिँ सुरुको अवस्थाको। अब सेकेन्ड अवस्थामा गवारो पछि अर्को किरा लाग्छ, त्यो किराको नाम के हो भने फड्के। चैते धान बालीतिर वास्तवमा सबभन्दा खतरनाक किरा मानिएको फर्के किरा हो। यो धान बालीको मध्य अवस्थामा लाग्छ। मध्य अवस्था भन्नाले जब धान पोटाउन थाल्छ, पोटाउन थालेपछि सम्पूर्ण धानको तत्त्व चाहिँ त्यही बाला बन्ने ठाउँमा, यानि जब पोटाउँछ गर्भावस्थामा त्यहाँ पुग्छ र त्यो बेला गुलियो हुन्छ। त्यो गुलियो भएको बेलामा के गर्छ भने फड्के किरा तपाईँको के हुन्छ भने खैरो फर्के, सेतो फर्के, हरियो फर्के, फर्के तीन प्रकारले हुन्छ। त्यो फर्केमा सेतो फर्के, हरियो फर्केले त्यति दुख दिँदैन, किनभने त्यो हाम्रो धानको पाततिर बसेको हुन्छ, त्यो पाततिर खासै क्षति गर्दैन। र सबभन्दा क्षति गर्ने खैरो फर्के हो। खैरो फर्केलाई हामी बीपीएच पनि भन्छौँ सर्टकटमा।
त्यो खैरो फर्के बीपीएच, ब्राउन प्लान्ट होपर अङ्ग्रेजीमा भन्छौँ बीपीएच। यो किराले कसरी नोक्सान गर्छ भन्दाखेरि हेर्दाखेरि सानो छ, फुल जस्तो सानो देख्नुहुन्छ, सेतो फुल जस्तो खैरो फर्के, र त्यो कहाँसम्म देखा पर्छ भने तल जरादेखि लिएर जहाँबाट पातहरू निस्कन थाल्छ नि त्यहाँसम्म, त्यसलाई छेउको पातलाई सिथ भन्छौँ, त्यहाँसम्म चाहिँ खैरो फर्केको बढी प्रकोप हुन्छ। खैरो फर्केले के गर्छ भने सिथमा गएर आफ्नो फुल पार्छ। सिथ भन्नाले जुन काप जहाँबाट पात निस्केको हुन्छ त्यो भित्रको कापमा गएर फुल पार्छ। त्यसैले बाहिरबाट विषादी छर्दा पनि त्यसले त्यति असर गर्दैन, त्यो भित्र हुन्छ। उसको फुलको डिजाइन कस्तो हुन्छ भने केराको काइँयो जस्तो आकारमा उसले फुल पारेको हुन्छ। त्यो फुल त 3 दिनमै तपाईँको बच्चा भइहाल्छ फुलबाट खैरो फर्केको। र उसले नोक्सानी कसरी गर्छ भन्दाखेरि तपाईँको जराबाट खाना जब माथि पुर्याउँछ बिरुवाले, त्यो बेला बिचैमा गएर उसले आफ्नो सुँड गाडेर त्यहाँको जम्मै रस झिकिदिन्छ अनि खाना माथि जाँदै जाँदैन, बिचमै सबै रस तानिदिएपछि बिरुवा तपाईँको ओइलाएर मर्छ। अनि कहिलेकाहीँ तपाईँले देख्नुहोला धान खेतको पुरै धान डढेको जस्तो, जरामा त पानी छ, कसरी सुक्यो होला अनुमान गर्नुहुन्छ। तर त्यस्तो यदि देखा पर्यो भने खेतमा पानी छँदा छँदै पनि माथिको पात जति डढेको अथवा बिरुवै डढेको, धानको बिरुवा डढेको देख्नुभयो भने यो चाहिँ फड्के किराको प्रकोप हो भन्ने बुझ्नु पर्यो। र त्यसको प्रकोप ज्यादै भयो भने धानको बिरुवा कालो पनि हुन्छ। त्यहाँबाट हिँड्नुभयो भने तपाईँको जिउमा अथवा लुगामा हातमा कालो लाग्न सक्छ। त्यसरी गरी नै डढाइदिन्छ। र फर्केको ज्यादै प्रकोप भयो भने तपाईँले एक छेउबाट सलाई कोर्नुभयो भने पुरा खेत डढ्ने जस्तो अवस्था देखिन्छ। सबभन्दा खतरनाक किरा यो मध्य अवस्थामा लाग्ने फड्के किरा हो। र वास्तवमा भन्नुपर्दा नेपालमा बाहिरबाट आएको यो फड्के किराले आइपिएम पाठशालाहरू ल्याएर कृषक पाठशालाहरू चलाइरहेको यो फड्के किराकै then हो। फड्के किरा जहिले पनि छड्के हिँड्छ। र यो गौधली साँझमा, गौधली साँझ भनेको न दिन न राति, साँझ पर्ने बेलामा यो किरा धेरै स्पिडमा उड्छ। 100-150 किलोमिटर प्रति घन्टाको रफ्तारले पनि उडेर एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ। अब यसको लागि व्यवस्थापनको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भने विषादीभन्दा यसको आइपिएम विधिबाट व्यवस्थापन गर्नु राम्रो। किनभने तपाईँले विष छर्नुभयो र विष खाएर पचाएर जुन अर्को जेनेरेसनले बच्चा निकाल्छ त्यो फेरि कुनै विषले मर्दैन, ज्यादै अझ खतरनाक भएर आउँछ त्यो फर्के किरा। त्यसैले यसलाई के गर्नुहोस् भने सक्नुहुन्छ भने त्यहाँ पानी लगाइदिएर शीतसम्म पानी लगाइदिनुहोस्। 3 दिनसम्म पानी राखिदिनु भयो भने त्यहाँ भएको उसले फुल पारेको अन्डा जति सबै कुहिन्छ। र त्यसपछि 3 दिन पछाडि फेरि तपाईँले पानी खोलिदिनुहोस्, सुकाइदिनुहोस्। सुकाइदिनु भयो भने सबै किराहरू भुइँमा झर्छन् र मित्र जीवहरू आएर सबै किराले खाइदिन्छ। त्यो बेला तपाईँले देख्नुभयो भने सलह जस्तो कति किरा आएको छ हेर्नु अचम्म लाग्छ तपाईँलाई। मित्र किराले त्यो सबै आएर त्यो सबैलाई खाएर सिद्ध्याउँछ। फेरि 3 दिन पछाडि पानी लगाइदिनुहोस्। यसरी 3 दिन पानी लगाउने पानी सुकाउने गर्नुभयो भने फड्के किराको लागि सबभन्दा उत्तम व्यवस्थापन यही हो। यसको लागि विषभन्दा बढी असर यसैबाट हुन्छ। त्यसैले यो दुईटा किराको बारेमा कुरा गरेँ र किरा त थुप्रै छन्, तर म मुख्य कुराहरू किराको बारेमा मात्रै भन्दैछु। अब एउटा किरा सबभन्दा खतरनाक किरालाई लाग्छ पतेरो, जसलाई हामी नेपालीमा आज पतेरो भन्छौँ, मैथिलीमा अरू भाषामा त्यसलाई गन्धकी किरा भन्छौँ। उसले के गर्छ भने जब धान पसाउन सुरु गर्छ, पसाएपछि धान त दुईटा भुसले जोडिएको हुन्छ, जोडिएको ठाउँमा उसले आफ्नो सुँड गाडेर अनि त्यहाँ भएको दुध चुस्ने गर्छ। अब दुध कसरी बन्छ भन्दाखेरि तपाईँको जब एउटै फुलबाट पालेपोथीको फुल हुन्छ, त्यहाँ चाहिँ दुईटोको समागम भएपछि दुइटै फेरि यसरी मुख खुलेको मुख भुस जोइन्ट हुन्छ। जोइन्ट भइसकेपछि त्यहाँबाट उसले आफ्नो पाइप घुसाडेर अनि तान्छ। 3 दिन पानी रहन्छ, त्यहाँबाट 7 दिन दुध रहन्छ, दुधको अवस्था तान्छ। तानिएपछि धानको बालाहरू अथवा धानको जति दाना छ सबै भुस भएर जान्छ। त्यो बेला चाहिँ एकदम सावधानी राख्नुपर्छ। अब यसलाई 7 दिन कसरी यसलाई पर भगाउने, त्यसको लागि पनि एउटा आइपिएम विधि नै भन्छु म। विषादीभन्दा आइपिएम विधि राम्रो छ यसको लागि। जब तपाईँको एक दुईवटा कुन ठाउँमा पसाउन सुरु गर्छ, धानको बाला फुट्न थाल्यो, धानको बाला निस्कन आँट्यो, त्यो बेला के गर्नुहोस् भने गाईको गोबर एक थाप्रो गोबर लिनुहोस्, अलिकति गौत लिनुहोस्, एउटा भाँडोमा राख्नुहोस्, बिर्को बन्द गरेर त्यसलाई घोलेर बिर्को बन्द गरेर 2 दिन घाममा राखिदिनुहोस्। 2 दिन घाममा राखिदिएपछि त्यसमा एउटा अर्कै किसिमको गन्ध आउँछ। 2 दिन पछाडि फेरि खोल्नुहोस् अनि जुटको बोराको रुमाल बनाउनुहोस्। जुटको बोरा भन्नाले लसुन के अरे प्याज आलुहरू आएको बोरा हुन्छ नि, त्यो जुटको बोरा भयो, त्यसलाई रुमाल जत्रो बनाउनुहोस् र त्यसलाई त्यही गोबर र गौत भएको 2 दिन जुन राख्नु भएको छ घाममा, त्यसमा चाहिँ मुछ्नुहोस्। मुछेपछि त्यसमा अर्कै किसिमको सेन्ट आउँछ। अनि त्यो आफ्नो जहाँ खेत छ, जग्गा छ, एक कट्ठामा 2-3 ठाउँमा कमर कमर जतिको भाटा गार्नुहोस्, धान जतिको लेभलमा, जस्तो फेटा गएर 4 बजेतिर गएर बाँधिदिनुहोस्। बाँधिदिएपछि खेतभरिको जति छ यो सेन्ट, यो बास्ना सुँघेर सबै पतेरो किरा आउँछन् र त्यसमा झुम्मिएर यसरी बस्छन्। एउटामा तपाईँको 200, 400, 500, 1000सम्म हुनसक्छ, जम्मा हुन्छ। अनि त्यसैमा मनमुग्ध भएर बस्या हुन्छ, तपाईँको धानतिर जाँदै जाँदैन, धानको त्यो दुध खाँदै खाँदैन, बसिरहेको हुन्छ। अब त्यसलाई मार्नको लागि कुनै कालो प्लास्टिक लिएर जानुहोस्, त्यसलाई छोप्नुहोस्, समातेर लिएर आउनुहोस्, त्यसलाई कुटेर फेरि अर्को ठाउँमा छर्नुभयो भने त्यहाँ जहाँसम्म छर्नुभयो त्यहाँसम्म तपाईँको पतेरो किरा भागिहाल्छ, बस्दै बस्दैन। किनभने उसले के सङ्केत पाउँछ भने यहाँ हाम्रो शत्रु आयो, अब हामी भाग्नुपर्छ भनेर भाग्छन् कि। 7 दिनसम्म मात्रै पर भगाउनु भयो भने तपाईँको पतेरो किराबाट पनि पार पाउनुहुन्छ र तपाईँको दुधबाट चामल बनिहाल्छ, अनि तपाईँको चाहिँ धान खेतीमा सफल हुनुहुन्छ। हुन त किराहरू धेरै छन्, म अरू किराको बारेमा पनि भनौँला। आज चाहिँ मुख्य 3टा किरा, सुरुको अवस्थाको गवारो, मध्य अवस्थाको फड्के र अन्तिम अवस्थाको पतेरो, म 3टा कुरा मुख्य किराको बारेमा चाहिँ वर्णन गरेँ। तपाईँलाई कस्तो लाग्यो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। म फेरि अर्को एपिसोडमा तपाईँहरूलाई म आउँछु नि भेट्न। अहिलेलाई नमस्कार, धन्यवाद।